नमस्ते, आज इभिनिङ भइरहेछ, अहिले झन्डै झन्डै 4 बज्न आँट्यो। आज बिहान म मर्निङ वक गइनँ, मर्निङको सट्टा चाहिँ इभिनिङमा मैले त्यसलाई सारेँ। त्यो किन भन्दाखेरि म जहाँ जान्छु वक गर्न त्यहाँनिर चाहिँ त्यो बसेर 1 घन्टा जति ध्यान पनि गर्ने गरेको छु। अनि त्यो ठाउँ यस्तो राम्रो चौरमा यति धेरै प्लास्टिकको टुक्रा सुक्रा फोहोर फालेको छ है, अब कसैले पनि सफा गरेर देख्दिनँ। त्यही भएर मलाई चित्तै नबुझेर आज चाहिँ म यो सफा गर्छु भनेर सबैलाई बोकेर हिँडेको छु म आज यहाँ। त्यही भएर आज इभिनिङ। अनि गोदावरीको बाटो एकदम राम्रो भएको छ, हेर्नुहोस् त, कस्तो ब्युटिफुल भएको छ। मैले बसुलाई, घरबाट बसन्तीलाई, बसुको बहिनी अनि बसुको छोरा, म मिलेर हामी जाँदैछौँ। जति सकिन्छ आज चाहिँ हामी टिपटाप गरेर आउँछौँ। फोहोरहरू
यहाँ त 1 घन्टा जति लाग्छ दिदी।
है, यहाँ 1 घन्टा लाग्छ। त्यो त अर्को दिन गरौँला त्यसो भए। यो यहाँ हेर त, यहाँ यो फोहोरहरू छ। गोदावरीको यो सानो खोला हो, यहाँनिर यो चाहिँ मार्बल फ्याक्ट्रीबाट आएको खोला हो। यहाँ आउँदा मलाई आँखा बिजाउँछ यो नि। यो मेरो चाहिँ आग्रह के हो नि, हाम्रो यो गोदावरी खोला सफाइ अभियान गर्ने साथीहरूलाई मैले ध्यान आकर्षण गराएँ। यहाँ पनि यहाँ यस्तो छ, यो सायद छुट्टै जस्तो छ होइन। मेरो ब्लग कसैले हेर्नुभयो, यो ब्लग हेर्नुभयो भने चाहिँ याद गर्नु होला, किनभने निकै दिन भयो उहाँले मलाई फोन गर्नु भएको छैन। पहिला पहिला सफाइ अभियानमा म पनि कहिलेकाहीँ सहभागी हुने गर्थेँ। यहाँ चाहिँ यस्तो भएको छ, एकजनाले पनि गर्नु सकिँदैन, निकै फोहोर छ। कोही मान्छे नि यहाँ गोबर खोज्न आउनुहुन्छ कि, यहाँ गोबर खोज्न आउनुहुन्छ। आज पसल उठाइसक्नुभयो, छिटै उठाउनु भएछ त। यहाँ यस्तो फोहोर छ, बच्चाहरू खेलिरहेको छ। बिहान चाहिँ यहाँ बच्चाहरू हुँदैन कि,
बिहान चाहिँ यो टिप्नुलाई नै उयो हुन्छ, चिसो हुन्छ।
बिहान चिसो हुन्छ एकदमै टिप्नलाई। अब म त आजकल अलिक ढिलो आउँछु, त्यही भएर बिहान चाहिँ चिसो हुन्छ, बस्नै सक्दैन।
लगाऊ।
तर उता राखौँ, सामान राखौँ अनि।
ए यसमा एउटा एउटा हातमा लगाउनु होला दुईजना।
एउटा अनि यहाँ यस्तो राम्रो चौर छ, सबै फोहोरहरू छ
तिमी दुइटै लगाऊ, हामी एउटा एउटा लगाऊ।
यो होइन। आज एउटा एउटा दिनमा एउटा एउटा गऱ्यो भने त सफा हुन्छ नि त, एक्सर्साइज पनि हुन्छ यो टिप्दा। माटोभरि छ भने उतापट्टि त यति धेरै छ, 4-5 जना चाहिन्छ मान्छे।
हामी आएर बस्नुपर्छ यहाँ।
त्यही त, बिहान मर्निङमा मलाई ध्यान गर्दाखेरि त्यो यस्तो आँखा खोल्दा सबै प्लास्टिकको टुक्राहरूले ध्यान आकर्षण गरेर ध्यानै बिगारिदिन्छ।
दिमागमा प्लास्टिक आइराख्ने, दिमागमा प्लास्टिक आइराख्ने।
हजुर, अँ
भयो, अहिले त आयो हिजो।
हजुर,
अनि
यो खासमा यो यसपछि चाहिँ हाम्रो उद्यान पर्छ होइन, गोदावरीको पार्क, यो जुन चाहिँ नि हाम्रो गार्डन छ नि पछाडि छ, त्यसको बाहिर बाहिरको यो भागहरूमा अब यो खाली छ। हामी यहाँ वक आउँछौँ स्थानीयहरू, अनि म यहाँ ध्यान गर्न यहीँ आउँछु होइन। बच्चाहरू खेल्न आउनुहुन्छ, यसलाई सफा राख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँ बस पार्कमा केही सपहरू छ, उहाँहरूले पनि ध्यान दिनुभयो राम्रो होइन। यदि यो ब्लग हेरिरहनु भएको छ भने स्थानीय बासिन्दा यहाँ आन्टीहरू हुनुहुन्छ, दिदीहरू बहिनीहरू, यहाँ भेटघाट भइरहेको छ मेरो, उहाँहरूलाई पनि भन्न चाहन्छु होइन, यो सफा राख्दा चाहिँ राम्रो हुन्छ। यही भएर यहाँ फेरि बाख्रा गाई पनि चर्न आउँछ नि त होइन, त्यस्तो हो, खान्छ तिनीहरूले। जति सक्छ त्यति गरौँ है त।
यो क्यान्डल बालेर केही गरे होला कि मेडिटेसन सेसन केही।
यहाँनिर डस्टबिन।
यो सुटिङले हो यो, बुझ्यो, यो सुटिङले होला। यहाँ केही यो क्यान्डल बालेर गयो, सुटिङकै काम हो यो। किनभने काइँयो पनि पायो तिमीले होइन, यहाँ बत्ती बाल्नलाई क्यान्डल ल्याएको। आफू सक्यो आएर रेस्ट गर्न आए पनि काम सकेपछि एउटा झोलामा हालेर कृपया सही ठाउँमा लगेर फालिदिनु होला है।
डस्टबिनमा
यो चाहिँ यो म्यासेजै हो मेरो।
ल हेर, यति मात्रै टिप्छ नि, त्यो चौर हेर्नु कति सफा हुन्छ।
धेरै सफा हुन्छ नि यो गोदावरी म्यानेजमेन्ट समिति होला केही होइन, यो पिकनिकको व्यवस्थापनको, उहाँहरूलाई पनि अलिकति सचेत हुनु पर्यो।
अँ दिदी, यहीँ फुटाएर यहीँ पोले नि हुन्छ होला। के को हड्डी
त्यो त फ्याल्ने ठाउँ छैन यहाँ,
खेल्ने ठाउँ छैन, अब यहीँ राखेर आगो लगाइदिनु पर्ला दिदी।
होइन आगो लाउनु हुँदैन, उता डस्टबिन छ,
यो झोलामा चाहिँ के छ? मेरो झोला भरेको छ, कस्तो भएको छैन?
धेरै रहेछ यहाँ। अब अर्को दिन गरौँला राम्रो ठाउँमा।
घर पछाडिको यसो फोहोर, बिल्डिङ पछाडिको
होइन यो यस्तो सबैले आफूले देखेको मात्रै गरिदियो भने पनि सफा भइहाल्छ, धेरै उनी पर्दैन।
ल भयो।
ल यति आज गऱ्यौँ।
हामीले यति परदेखि यति गऱ्यौँ, कति क्लिन भयो।
ल ओके, ऊ बसन्तीको ऊ त्यतातिरको छेउको सेतो सेतो देखिको अलिअलि सफा टिप्थ्यो, उता डस्टबिन छ लगेर फ्याल्नु। ओके, आजको हाम्रो यो सफाइ अब I think every Saturday अलिक छिटो आउनु पर्ला, आज ढिला भयो। एभ्री स्याटरडे सकेको चाहिँ म टिप्छु र म हजुर सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो सुन्दर गोदावरीलाई सफा बनाऊ, गोदावरीवासीहरूलाई होइन, हजुरहरूले पनि जोडिनु हुन सक्नुहुन्छ। स्याटरडे 2 बजे पछाडि 5 बजीसम्म म यहाँ चाहिँ सफाइ गर्ने सोचमा छु। अब चाहिँ साँच्ची नै यो फोहोर भयो धेरै। हस्, आजलाई यति नै, नहाँस्नु होला किनभने घरमा खालि फेसबुक त्यो हेरेर बस्नुभन्दा कमसेकम आएर यसो गऱ्यो भने एक्सर्साइज पनि हुने अनि आफ्नो ठाउँ सफा पनि हुने, त्यही भन्न चाहन्छु। हस्, आजलाई यति, नमस्ते, बाई। ल यताबाट जाउँ है, बसु बसु छिटो आऊ। ए मैले स्मार्ट ग्लास लगाएको छु यहाँ पनि धेरै फोहोर छ, यो अर्को यो बोरीसित फालिदिने है,
नअडे बाहिर राख्नु,
बाहिर राखिदिने।
नदिइहाल्नु।
यहाँ सबै बाहिर सबै छरेको छ होइन, कमसेकम डस्टबिनमा हालिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो होइन। यहीँ राख्ने है।
लान्छ नि।
Okay okay, let's go.